मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार। म हुँ कमला।
र म हुँ पवन। आज असोज महिनाको तेस्रो शुक्रबार, हिन्दू धर्मावलम्बीको महान चाड बडा दशैं सकिएको यो बिहानीमा कार्यक्रमको 44औं अङ्क लिएर आएका छौँ। दशैं सकिए लगतै सबैजना आफ्नो कार्यस्थलमा फर्किसक्नु भएको यो बिहानीमा हामी आज तपाई हाम्रो कार्यस्थल मानसिक स्वास्थ्यका दृष्टिले कतिको जोखिमयुक्त छ वा कामदार मैत्री छ भन्ने बारे चर्चा गर्दैछौँ।
यसका साथै सामाजिक विभेद, दुर्व्यवहार, हिंसा तथा ज्यादतीलाई घर र समाजबाट मात्र होइन देशबाटै हटाउन सघाउने पनि यो कार्यक्रमको उद्देश्यभित्र पर्दछ।
कार्यक्रममा हामी मानसिक स्वास्थ्य सम्बन्धी गतिविधि समेट्दै समाजमा यसबारे व्याप्त कुरीति र भ्रम चिर्ने प्रयास गर्नेछौँ। कोसिसको यो कार्यक्रमलाई सीबीएमले सघाउँदै आएको छ। यही अक्टोबर 10 तारिक अर्थात् असोज 24 गते परेको विश्व मानसिक स्वास्थ्य दिवसको सन्दर्भलाई आजको कार्यक्रममा जोड्ने प्रयास गरेका छौँ। वयस्क जीवनमा मानिसले सबैभन्दा बढी समय व्यतीत गर्ने स्थान कार्यस्थल हो। तर कार्यस्थलमा नकारात्मक वातावरण रहेको खण्डमा मानिसमा मानसिक स्वास्थ्य समस्या देखिने सम्भावना उत्तिकै छ। त्यसैले रोजगारदाताले कामदारको स्वास्थ्य र उसले काम गर्ने वातावरण पनि मानसिक हिसाबले स्वस्थ राख्ने प्रयत्न गर्नुपर्छ। तर हामी कहाँ मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिलाई हेर्ने दृष्टिकोण सकारात्मक छैन। काममा हुँदाका बखत कसैमा यस्तो समस्या देखिए उसले जागिरबाट हात धुनुपर्ने अवस्था पनि आउने गरेको दृष्टान्त छ। यो दुखद हो। यस्तो अवस्था कसैलाई नआओस् भनेर यस वर्षको मानसिक स्वास्थ्य दिवसको नारा कार्यस्थलमा मानसिक स्वास्थ्य तय गरिएको छ। वर्षेनी 3 अर्ब मानिस डिप्रेसनको शिकार हुने गरेका छन्। मानिसमा हुने अपाङ्गताको प्रमुख कारणमध्ये यो पनि एक हो। कामदारहरू यसको शिकार हुँदा विश्व अर्थतन्त्रमा 10 खर्ब अमेरिकी डलर बराबरको घाटा हुने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। यसमा कार्यस्थलमा हुने नकारात्मक वातावरणले गर्दा कामदारमा उत्पन्न हुने तनावको ठूलो हात रहने गरेको छ। कामदारहरूले धेरै समय बिताउने कार्यस्थलमा थोरै मात्र परिवर्तन गरिए र कामदारलाई हेर्ने दृष्टिकोण र सहयोग वृद्धि गर्न सके कार्यस्थलमा मानसिक स्वास्थ्य समस्याले प्रताडित हुनेको संख्या घटाउन उल्लेख्य मद्दत पुग्ने देखिएको छ। आशा गरौं अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौँ।
आशा गरौँ अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौँ।
आजको कार्यक्रममा हामीले व्यवसायजन्य स्वास्थ्य विशेषज्ञ प्राध्यापक डाक्टर सुनिल कुमार जोशीसँग कार्यस्थलमा मानसिक स्वास्थ्यका बारेमा कुराकानी गरेका छौँ। डाक्टर जोशी काठमाडौँ मेडिकल कलेजका भाइस प्रिन्सिपल समेत हुनुहुन्छ। उहाँसँग हामीले के कस्तो क्षेत्रमा काम गर्नेहरूमा मानसिक स्वास्थ्य समस्या देखा पर्छ र यसबाट बच्न के गर्नुपर्छ भन्ने सन्दर्भमा कुराकानी गरेका छौँ। कार्यक्रममा अब कुराकानीको अंश राख्ने पालो भएको छ। काम गर्ने संस्था अथवा ठाउँको इन्भाइरोमेन्टले त्यो मान्छेलाई त्यस्तो खालको चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी समस्या हुने कति चान्सेस हुन्छ अथवा के हुन्छ यसको चाहिँ?
मानसिक स्वास्थ्यमा समस्या ल्याउने मुख्य कारण भनेको चाहिँ कार्यस्थलमा हुने एक किसिमको तनाव छ नि, स्ट्रेस हो होइन। स्ट्रेस कस्तो किसिमले गर्दाखेरि हुन्छ भन्दाखेरि जब काम गर्दाखेरि हामीले चाहिँ बाह्य प्रेसरहरू अथवा भित्री हाम्रो चाहिँ इन्टरनल एक्सटर्नल प्रेसरहरू हुन्छ, जुन चाहिँ हामी चाहिँ काम गर्ने मान्छेहरूमा नि जुन चाहिँ यो कर्मचारी कामदार इन्क्लुडिङ अब चिकित्सकहरू, इन्जिनियर, पाइलट, तपाईँको अब सरकारी काम त्यो कार्यस्थलमा काम गर्ने मान्छेहरू कुनै पनिमा नि यो समस्या हुन सक्छ। यो के हुन्छ भन्दाखेरि नि जब काम गर्ने कामदारहरूमाथि चाहिँ विभिन्न कारणले गर्दाखेरि एक्सेसिभ प्रेसरहरू हुन जान्छ नि, त्यसपछि के हुन्छ भन्दाखेरि एक किसिमको चाहिँ नि स्ट्रेस डेभलप हुन्छ क्या शरीरमा। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ माइन्ड छ नि, माइन्ड र बडी हाम्रो चाहिँ शरीरको हाम्रो एक्सपिरियन्सलाई चाहिँ यसले बिस्तारै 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 के गर्छ भन्दाखेरि असर पारेर भित्रको चाहिँ इन्टरनल हाम्रो चाहिँ शरीरको इन्भाइरोमेन्टलाई नि जब असर पार्छ त्यसपछि स्ट्रेस हुन्छ। र जब स्ट्रेस धेरै हुन्छ चाहिँ स्ट्रेस भन्ने जुन कारणले गर्दाखेरि शरीरमा चाहिँ जब नकारात्मक असर देख्न थालिन्छ त्यसपछि चाहिँ यो विभिन्न किसिमको चाहिँ मेन्टल हेल्थ प्रब्लमहरू चाहिँ निस्किन थाल्छ कि यस त्यसपछि।
डाक्टर साहब, जस्तो यो चाहिँ कुनै एउटा स्पेसिफिक प्रोफेसनमा मात्रै हुन्छ भनेर भन्न सकिन्छ कि यो सबै खाले प्रोफेसन हुन्छ?
होइन, यो के हुन्छ भन्दाखेरि कुनै पनि कार्यस्थलमा यो के हुन्छ भन्दाखेरि जुन स्ट्रेस भन्ने छ नि मेन्टल हेल्थको समस्या ल्याउने, त्यो भनेको तपाईँको कुनै पनि एउटा प्रोफेसन मात्रै होइन कि जुनसुकै प्रोफेसनमा जुनसुकै जुन कार्यस्थलमा पनि तपाईँको यो हुनसक्छ। इन्क्लुडिङ तपाईँको के छ भन्दाखेरि जुन प्रोफेसनमा चाहिँ हामीले अलिकति चाहिँ बढी रेस्पोन्सिबिलिटी लिएर काम गर्नुपर्ने हुन्छ नि, जुन ठाउँमा अलिकति रेस्पोन्सिबिलिटी बढी हुन्छ अथवा चाहिँ एउटा तह जुन चाहिँ यो कामदार र कर्मचारीहरूको जुन तपाईँको चाहिँ अथवा चाहिँ एउटा प्रोफेसनल ग्रुपहरूको एउटा लेभल पुगेपछि जुन लेभलमा तपाईँको चाहिँ यो प्रोफेसनल रेस्पोन्सिबिलिटीहरू धेरै हुन्छ, उत्तरदायित्व धेरै हुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अरू इफेक्टहरू पर्न सक्ने जुन किसिमको काम हुन्छ नि, त्यस्तो किसिमको कामदारहरूमा चाहिँ, त्यस्तो काम गर्ने कामदारहरूमा यो चाहिँ नि स्ट्रेस र मेन्टल हेल्थको समस्या अलिक बढी रूपमा चाहिँ देखिन्छ। तर यो चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि कार्यस्थलमा, कुनै पनि चाहिँ प्रोफेसनमा चाहिँ यो हुनसक्छ।
डाक्टर साहब, भनेपछि अहिले पछिल्लो समय जुन नेपालमा अहिले यो चिकित्सकहरूमाथिको दबाब बढ्दो छ अथवा चिकित्सकीय लापरवाहीले गर्दाखेरि बिरामीको मृत्यु भएको भन्ने समाचार आएछ, त्यसले गर्दाखेरि यो क्षेत्र पनि यो जोखिमबाट चाहिँ मुक्त छैन भन्न मिल्छ अहिले?
हामी यो यस्तो टिम हो कि यसमा चाहिँ अब पहिलादेखि नै तपाईँको चाहिँ एकदम स्ट्रेसफुल कन्डिसनमा चाहिँ काम गर्ने तपाईँको एउटा चाहिँ यो वर्किङ ग्रुपै हो। तर अहिले पछिल्लो समयमा जुन चाहिँ अब लापरवाही भयो तपाईँको चाहिँ चिकित्सा क्षेत्रमा अथवा चाहिँ जान जानी लापरवाही गर्नु त म त्यसमा विश्वास गर्दिनँ। त्यो खास चाहिँ त्यो मान्छेले जुन बुझ्नुभयो त्यो अलिकति फरक हो। लापरवाही त अब चिकित्सा क्षेत्रमा तपाईँको जान जानी त हुँदैन। अब विभिन्न किसिमको चाहिँ कामदारले कार्य के चाहिँ कारणहरूले गर्दाखेरि, कुनै चाहिँ मेडिकल मिसएपले गर्दाखेरि, कुनै बेला त हेर्नुहोस् एउटा सानो तपाईँको चाहिँ प्यारासिटामोलले पनि तपाईँको चाहिँ एनाफाइलेटिक सक हुनसक्छ। इभेन तपाईँको बजारमा हेर्नुहोस् है, मान्छेहरू हामी कहाँ डक्टरहरू कहाँ जब बिरामीहरू आउँछन् नि, उनीहरू आफै औषधि पसलमा गएर एक कोर्स औषधि एन्टिबायोटिक तपाईँ विभिन्न तपाईँको चाहिँ सपोर्टिभ ट्रिटमेन्ट गरेर चाहिँ औषधिको पोका लिएर आउँछन्। यस्तो किसिमको जुन चलन छ नि, अब कहिले काहीँ यस्तै किसिमको साधारण औषधिले पनि स्वास्थ्य तपाईँको यो हस्पिटलहरूमा अर्को चाहिँ विभिन्न किसिमको चाहिँ इन्स्टिट्युसनहरूमा चाहिँ साइड इफेक्टहरूले गर्दाखेरि सक हुन सक्ने हुन्छ। अपरेसन गर्दाखेरि नै तपाईँको जुन किसिमको चाहिँ मिसएपहरू हुनसक्छ अथवा कम्प्लिकेसन हुन सक्ने पछि गएर। अब हुन त लापरवाही केसमा एउटा दुईवटा होला त्यस्तो, अब त्यो बाहेक पनि धेरै जसो केसहरूमा चाहिँ नि त्यस्तो देखिँदैन। तर यसले गर्दाखेरि अहिलेको अवस्थामा जुन एउटा चाहिँ तनावमा काम गर्नुपर्ने हुन्छ नि, किन भन्दाखेरि अब यसले गर्दाखेरि चाहिँ लङ टर्ममा चाहिँ चिकित्सकहरूलाई चाहिँ यो मानसिक रूपमा चाहिँ तनाव चाहिँ एकदम हुन्छ भने चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले चाहिँ गेस गर्न सकिन्छ।
बिरामी बढ्यो भने मान्छे डक्टरकोमा जान्छन्, अब डक्टरलाई नै त्यस्तो भयो भने अब के गर्ने भन्ने समस्या होला नि फेरि।
प्रोफेसनल ग्रुप छ नि, जसको चाहिँ तपाईँको चाहिँ सोसियल रेस्पोन्सिबिलिटी, अब चाहिँ हाम्रो चाहिँ सोसाइटीमा चाहिँ रेस्पोन्सिबिलिटी अथवा कुनै पनि उसकै आफ्नो कार्यस्थलमा रेस्पोन्सिबिलिटी हुने कामहरू हुन्छ नि, त्यहाँ प्रत्यक्ष रूपमा चाहिँ अलिकति जुन चाहिँ मेन्टल स्ट्रेसको लेभल अलिकति हाई नै हुन्छ है। किन भन्दा हामीले चाहिँ नि मेनली चाहिँ यो मेडिकल फिल्डमा के हुन्छ भन्दाखेरि हामीले सकेसम्म बिरामीहरूलाई चाहिँ कसरी राम्रो गर्ने। अब फेरि कस्तो हुन्छ भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा त तपाईँलाई थाहा छ, जो तुरुन्तै केही हुन आजकल अलिकति तपाईँ अवेरनेस बढ्दै गएको छ, तर बिरामीहरू अलिकति चाहिँ लेट स्टेजमा आइपुग्ने, अलिकति बिग्रेपछि आइपुग्ने, फेरि मानिसहरू तपाईँको बिरामीहरू घरमा तपाईँको चाहिँ महिना डेढ महिना दुई महिना बस्दाखेरि पनि खासै उनीहरूलाई त्यस्तो केही लाग्दैन। तर हस्पिटलमा आएर तपाईँको डक्टरको औषधि खाएर तपाईँको 2 दिनमा निको हुनुपर्ने, 3 दिनमा निको हुनुपर्ने जुन किसिमको उनीहरूले आफ्नो भावना राख्छ, उनीहरूको तर्फबाट अब उनीहरूले जुन सोचाइ हो त्यो उनीहरूले अब ठिकै होला, तैपनि यस्तो प्रेसरमा चाहिँ काम गर्दाखेरि चाहिँ अवश्य पनि तपाईँको समस्या हुनसक्छ, त्यो एक हो। अर्को कुरा के हुन्छ भन्दाखेरि नि, अब हामीले त अहिले नेपालको चिकित्सा क्षेत्रमा अब के हुन्छ भन्दाखेरि सबभन्दा पहिला त अब चिकित्सक वर्गहरूले चाहिँ कसरी आफू त हेर्नुहोस् है त, बिरामीलाई त आफूलाई राम्रो गर्नु छैछ, त्यो बाहेक पनि के छ भन्दाखेरि कसरी बचेर काम गर्ने भन्ने पनि यहाँ कुरा निस्किन थालिसक्यो। अब त्यो भएपछि के हुन्छ भन्दा आफूले चाहिँ यो गर्दाखेरि मैले जानेको सिप, यो मैले लिएको तालिम, मैले यसो गर्दाखेरि डेफिनेटली बिरामीलाई एकदम राम्रो हुन सक्छ, तर त्यहाँ चाहिँ रिस्क पनि छ। त्यहाँ चाहिँ मैले गर्दा गर्दै पनि बिरामीलाई तपाईँको चाहिँ फेरि केही साइड इफेक्ट भयो अथवा यसको चाहिँ कुनै अर्को कारणले गर्दाखेरि नराम्रो हुन गयो भने फेरि मलाई फेरि यो तपाईँको चाहिँ आरोप लाग्न सक्छ भने एउटा पहिल्यै मनस्थिति बनाएर हामीले ट्रिटमेन्ट गर्नु पर्यो भने त्यो पनि एउटा तपाईँको स्ट्रेसको कारण हुनसक्छ। किनभने 21 वर्षमा मैले चाहिँ चिकित्सा शास्त्रमा मैले आफूले हासिल गरेको ज्ञानलाई पनि मैले चाहिँ विभिन्न कारणले गर्दाखेरि प्रयोग गर्न सकेन भने त त्यो पनि मेरो भित्रको इन्टरनल स्ट्रेसको कारण हुनसक्छ कि। त्यसले गर्दाखेरि अहिलेको परिप्रेक्ष्यमा यो स्ट्रेस लेभल चाहिँ यो मेडिकल डक्टरहरूमा, हेल्थ वर्करमा बढ्नु त आफ्नो ठाउँमा छैछ। र त्यसैले गर्दाखेरि तपाईँ यो त हाम्रो इन्टरनेसनल डेटाले के भन्छ भन्दाखेरि नेपालमा त्यस्तो छैन, तैपनि नेपालमा पनि ट्रेन्ड त छ हेर्नुहोस् है, धेरै त्यस्तो चाहिँ समाचारमा सुन्न पाइन्छ। अरू देशको तपाईँको युरोपियन देशको अथवा नर्थ अमेरिकन कन्ट्रिजहरूको चाहिँ कम्पेरिजनमा कम छ। तपाईँको हेर्नुहुन्छ भने तपाईँको इन्टरनेसनल ट्रेन्ड अनुसार हेर्नुहोस् है, सबभन्दा धेरै चाहिँ सुसाइड गर्ने चाहिँ प्रोफेसनल ग्रुपमा चाहिँ हाम्रो मेडिकल प्रोफेसन पर्छ, डक्टर पर्छ। हेर्नुहोस्, युरोपमा तपाईँको चाहिँ एकदम धेरै सुसाइड गर्नेमा तपाईँको डक्टरहरू पर्छ। यसतिर चाहिँ के छ भन्दाखेरि विभिन्न कारणको स्ट्रेसले गर्दाखेरि नै तपाईँको चाहिँ उनीहरू चाहिँ इभन डिप्रेसनमा गएर मानसिक तनावले गर्दाखेरि उनीहरूको चाहिँ मानसिक स्वास्थ्यमा भित्रदेखि नकारात्मक असर परेर उनीहरू डिप्रेसनमा जान्छन्, तनाव, सिभियर तनावमा गएर इभन तपाईँको चाहिँ अब सुसाइडसम्म, आत्महत्यासम्म गर्ने चाहिँ धेरै घटनाहरू छन्। त्यसले गर्दाखेरि यसमा चाहिँ डक्टरहरूको समाज भयो, सोसाइटी भयो, एसोसिएसन, सँगसँगै आएर अब चाहिँ हस्पिटलहरू भयो, हस्पिटलहरूको एसोसिएसन, त्यसपछि आएर नेपाल सरकारको स्वास्थ्य मन्त्रालय छ, त्यसपछि हाम्रो अरू विभिन्न किसिमको चाहिँ स्टेक होल्डरहरूले पनि अब यस्तो किसिमको अब रिस्की चाहिँ जुन ठाउँमा स्ट्रेस लेभल एकदम चाहिँ धेरै भएको तपाईँ जुन स्वास्थ्य संस्थाहरू छ अथवा चाहिँ जुन ठाउँमा चाहिँ कार्यस्थलहरू छ त्यहाँ चाहिँ कसरी अब त्यो मान्छेहरूको स्ट्रेसले गर्दाखेरि शरीरमा नकारात्मक असर परेको छ नि, त्यो स्ट्रेसलाई कसरी म्यानेजमेन्ट गर्ने, त्यो स्ट्रेस म्यानेजमेन्टको टेक्निकहरूलाई कसरी इम्प्लिमेन्ट गर्ने। अब हाम्रो चाहिँ यो के छ भन्दाखेरि अब सरकारको एउटा प्लानै ल्याएर मानसिक स्वास्थ्य सम्बन्धी मेन्टल हेल्थ प्रोग्राममै तपाईँको के छ भन्दाखेरि यस्तो किसिमको रिस्की एकदम चाहिँ हाई रिस्क ग्रुपहरूमा तपाईँको स्ट्रेस म्यानेजमेन्ट कसरी गर्ने, स्ट्रेस म्यानेजमेन्टका टेक्निकहरू कसरी त्यहाँ चाहिँ रेगुलरली त्यो ठाउँमा तपाईँको चाहिँ चालु गर्ने भन्ने कुरामा चाहिँ लङ टर्ममा चाहिँ अलिक ल्याएर यो चाहिँ जुन तनाव छ तनावलाई चाहिँ अलिकति म्यानेजमेन्ट निर्मूल गर्नुपर्ने चाहिँ यसो देखिन्छ। होइन भने अहिलेको अवस्थामा जुन चाहिँ डक्टरले खालि काम मात्रै गर्ने र स्ट्रेस म्यानेजमेन्टको कुनै पनि त्यस्तो प्रोग्रामहरू छैन। त्यसो चाहिँ अब स्वास्थ्य संस्थाहरू आफैले अथवा डक्टर्सको सोसाइटीहरूले अथवा नेपाल सरकारले त्यस्तो कुनै किसिमको चाहिँ सोचेन भने चाहिँ अलिकति नेपालमा आएर पनि पछि भविष्यमा चाहिँ यसले गर्दाखेरि चिकित्सकहरूको चाहिँ मानसिक स्वास्थ्यमा चाहिँ असर पर्न सक्ने चाहिँ धेरै धेरै तपाईँको म सम्भावना देख्छु। अब डक्टरलाई नै तपाईँको मानसिक रूपमा तपाईँको स्वस्थ भएन भने त अब उसले प्रदान गर्ने तपाईँको जुन चाहिँ अब सेवाहरू छन् बिरामीप्रति अब ऊ त्यसमा त डेफिनेटली तपाईँको चाहिँ असर त पर्नै जान्छ। हेर्नुहोस्,
टोटल ओभरअलमा हेर्ने हो भने प्रोफेसनल व्यक्तिहरूले आफूले आफैलाई चाहिँ अब यो स्ट्रेस कम गराउने अथवा त्यो गराउने चाहिँ काहीँ केही गर्न सक्छन्, केही एक्टिभिटिज अथवा केही काम गर्यो भने?
सकिन्छ। हेर्नुहोस् है, यो के हुन्छ भन्दाखेरि स्ट्रेस भनेको चिज कस्तो हुन्छ भन्दाखेरि यो भनेको चिज तपाईँको एउटा जुन कुनै तनाव हो, स्ट्रेस हो भने तपाईँको यो चाहिँ विभिन्न व्यक्तिहरूलाई त्यो स्ट्रेसले चाहिँ उत्तिकै तपाईँको शरीरमा नकारात्मक असर पर्दैन। हेर्नुहोस्, कुनै मान्छेलाई अलिकति स्ट्रेस पर्न साथ तपाईँको उसले त्यसलाई चाहिँ ठुलो तपाईँको समस्याको रूपमा लिन्छन्। कुनै कुनै व्यक्तिले तपाईँको ठुला ठुला तपाईँको तनाव स्ट्रेसलाई पनि तपाईँको चाहिँ ए यो यस्तै हो, यो जिन्दगीमा तपाईँको हाम्रो यस्तो हुनै सक्छ, यसलाई चाहिँ हामी कसरी कोप गर्ने होइन, यसलाई कसरी आफ्नो तपाईँको चाहिँ सोचाइमा कसरी परिवर्तन ल्याउने, तपाईँको कसरी हाम्रो चाहिँ के छ भन्दाखेरि लाइफस्टाइल तपाईँको चाहिँ दिनौँ हाम्रो चाहिँ डेली लाइफस्टाइलमा कसरी त्यो चाहिँ चेन्ज गर्ने, हाम्रो बानी व्यवहार बिहेभियरमा कसरी चेन्ज गर्ने, त्यो चाहिँ मान्छेहरूमा फरक फरक आफ्नो आफ्नो तपाईँको एउटा चाहिँ लेभल हुन्छ तपाईँ गर्ने। तर मेन कुरा के छ भन्दाखेरि अब हामीले यसमा यो स्ट्रेसको लागि चाहिँ म्यानेजमेन्ट गर्दाखेरि मेन हामी यसमा चाहिँ अब यो त स्ट्राटेजी नै छ, हामी स्ट्रेस म्यानेजमेन्ट स्ट्राटेजी नै भन्छौँ। अब म मेनली चाहिँ अब यो नेपालमा चाहिँ यो व्यवसाय जन्य सुरक्षा स्वास्थ्य सम्बन्धी र मेनली चाहिँ कुनै पनि कार्यस्थलमा चाहिँ स्ट्रेस हुँदाखेरि कति मान्छे चाहिँ मलाई भेट्न पनि आउँछन्, हामी चाहिँ काउन्सिलिङ पनि गर्छौँ होइन। त्यसमा चाहिँ अब हामी स्ट्राटेजी भनेर चाहिँ ए बी र सी भन्ने स्ट्राटेजी छ होइन। त्यसमा कस्तो हुन्छ भन्दाखेरि सबभन्दा पहिला त अवेरनेस हेर्नुहोस्। अवेरनेस स्ट्राटेजीमा के हुन्छ भन्दाखेरि मान्छेहरूलाई हामी सिकाउँछौँ, उनीहरूलाई कामदारहरूलाई चाहिँ केले गर्दाखेरि स्ट्रेस हुन्छ, कुन कुन कारणले गर्दाखेरि तनाव हुन्छ र तनाव हुँदाखेरि के छ भन्दाखेरि हामी कसरी रियाक्ट गर्छौँ र हामीले रियाक्ट गर्दाखेरि त्यो तनावमा चाहिँ हामीले कसरी प्रतिक्रिया दिन्छौँ, त्यो प्रतिक्रियालाई हामी कसरी तपाईँको दिनुपर्छ, हामी एक त यो तपाईँको चाहिँ सम्बन्धित तपाईँको अवेरनेसहरू गर्नुपर्छ हेर्नुहोस्। त्यसपछि अर्को हामीले एकदम सिकाउने भनेको तपाईँको चाहिँ कसरी स्ट्रेसलाई चाहिँ तनावलाई ब्यालेन्स गर्ने, ब्यालेन्स is very important है। अब मुख्य कुरा त के छ भन्दाखेरि स्ट्रेस त म भन्छु अलिअलि तनाव चाहिन्छ, किन भन्दाखेरि थोरै पोजिटिभ स्ट्रेस भयो भने के हुन्छ भन्दाखेरि त्यो मान्छेको आउटपुट हुन्छ, उसले काम गर्ने उसको कामको तपाईँको आउटपुट जुन हुन्छ त्यो एकदम राम्रो हुन्छ। अलिअलि स्ट्रेस भएको वातावरणमा काम गर्दाखेरि त्यसको चाहिँ कामको आउटपुट राम्रो हुने हुनाले थोरै स्ट्रेस चाहिन्छ भन्छ। तर मैले अघि भने जस्तै यो स्ट्रेसको चाहिँ हामीले चाहिँ सहने जुन क्षमता छ त्यो मान्छेहरूमा फरक फरक हुने हुनाले यो पोजिटिभ स्ट्रेस र नेगेटिभ स्ट्रेस भन्ने जुन छ नि त्यो बिचमा त मसिना फर्सो हुन्छ, त्यो झर्का कहाँ गएर तपाईँको चाहिँ समाप्त हुन्छ हामी भन्न सक्दैनौँ कि। कुनै कुनै मान्छेलाई तपाईँको अलिकति स्ट्रेस भयो भने झन् राम्रो काम गर्ने हुन्छ, कुनै मान्छेलाई अलिक पोजिटिभ स्ट्रेस धेरै भयो भने उसलाई बिस्तारै त्यो नेगेटिभमा गएर स्वास्थ्यमा नकारात्मक असर पर्न जान्छ। त्यसले गर्दाखेरि अर्को हामीले सिकाउनु पर्ने भनेको कसरी स्ट्रेसलाई, तनावलाई तपाईँको चाहिँ नि हामीले ब्यालेन्स गर्ने त्यो सिकाउनु पर्यो हेर्नु। त्यसपछि अब हामीले चाहिँ के अर्को के ट्रेनिङ दिनुपर्ने हुन्छ भन्दाखेरि यो पोजिटिभ स्ट्रेस नि यो नेगेटिभ स्ट्रेसमा परिवर्तन हुनु अगाडि नै हामीले चाहिँ कसरी चाहिँ अब कोप गर्ने त्यो स्ट्रेसलाई, कसरी स्ट्रेसलाई हामीले चाहिँ समाधान गर्ने कुरा पनि सिकाउनु पर्ने हुन्छ। तेस्रो अवस्थामा के छ भन्दाखेरि अब हामीले उनीहरूलाई अवेरनेस दियौँ, ब्यालेन्स सम्बन्धी धेरै कुरा सिकाउन सिकाउँदै पनि अब उनीहरूलाई चाहिँ केही अब समस्या धेरै नै आइहाल्यो भने अब कसरी चाहिँ त्यो कन्ट्रोल गर्ने, अब न उनीहरूलाई तपाईँको चाहिँ अब चिकित्सकीय तपाईँको चाहिँ नि उपचारको आवश्यक पर्छ कि अथवा चाहिँ क्लिनिकल साइकोलोजिस्टहरू हुनुहुन्छ, क्लिनिकल साइकोलोजिस्टको काउन्सिलिङ चाहिन्छ कि अथवा कुनै चाहिँ औषधिहरू उपचारै गर्नुपर्ने छ कि, त्यो चाहिँ हामीले चाहिँ थर्ड स्टेजमा तपाईँको चाहिँ गएर हामी के गर्छौँ भन्दाखेरि त्यो उपचार गर्नुपर्ने हुन्छ। मेन कुरा त म के भन्छु भन्दाखेरि यो स्ट्रेस म्यानेजमेन्ट टेक्निकहरूमा हामीले मुख्य चाहिँ अवेरनेसमा सिकाउने भने के छ भन्दाखेरि कसरी चाहिँ त्यो मान्छेहरूले चाहिँ थिङ्क गर्छ, कसरी उनीहरूले सोध्छ, कसरी उनीहरूले आफ्नो बानी बेहोरा चाहिँ चेन्ज गर्नुपर्छ, कसरी चाहिँ उनीहरूले चाहिँ लाइफस्टाइललाई चेन्ज गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले अलिकति उनीहरूलाई स्ट्रेस म्यानेजमेन्ट टेक्निक चाहिँ सिकाउनुपर्छ।
कार्यक्रममा पालो भएको छ छोटो व्यावहारिक सन्देशको।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रम र यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। आजको कार्यक्रममा हामी कुराकानी गरिरहेका छौँ अक्टोबर 10 अर्थात् असोज 24 गते पर्ने अन्तर्राष्ट्रिय मानसिक स्वास्थ्य दिवसका सन्दर्भमा। र यो वर्ष अन्तर्राष्ट्रिय मानसिक स्वास्थ्य दिवसको नारा रहेको छ कार्यस्थलमा मानसिक स्वास्थ्य। अघि हामीले सुनिल कुमार जोशी डाक्टर, जो विशेष गरी व्यवसायजन्य स्वास्थ्य विशेषज्ञको रूपमा परिचित हुनुहुन्छ। अब हामी कानुनी प्रसङ्ग जोड्नेछौँ। कार्यस्थलमा हुने उत्पीडन र दुर्व्यवहारले मानसिक स्वास्थ्यमा गम्भीर असर पर्न सक्छ भनिरहँदाखेरि यदि कोही कामदार मानसिक स्वास्थ्य समस्यामा पर्यो र उसको कामको निरन्तरताको बारेमा केही प्रश्न उठ्यो भने उसले कहाँ कहाँ कानुनी उपचार पाउन सक्छ र हाम्रो कानुनले के भन्छ भन्ने बारेमा हामीले वाणिज्य कानुनमा एलएलएम गरेका अधिवक्ता रामचन्द्र गौतमसँग कुराकानी गरेका छौँ र त्यो कुराकानीको अंश अबको पालोमा राख्दैछौँ। कार्यस्थलमा यदि कोही व्यक्ति मानसिक स्वास्थ्यमा समस्यामा पर्यो भने उसको रोजगारलाई सुरक्षित गर्ने व्यवस्था गरेको छ कि छैन अथवा के छ अवस्था?
हाम्रो चाहिँ पहिले श्रम ऐन 2048 थियो सर, होइन? अहिले भर्खरै फेरि श्रम ऐन भर्खरै पास भइरहेको छ। यो ऐन आउनुको मेन रिजन जस्तो श्रमिकले चाहिँ पहिले काम मात्रै लगाउने, काम मात्रै गर्ने कन्सेप्ट थियो भने अहिले चाहिँ कस्तो आइरहेको छ भने तिनीहरूले काम पनि गर्ने, रेस्ट पनि गर्ने, मनोरञ्जन पनि गर्ने भनेर जुन तिनवटा क्याटेगोरीमा डिभाइड गर्यो। यसको कन्सेप्ट के हो भनेपछि कामदारले काम मात्रै गर्ने होइन, उनीहरूलाई इन्टरटेनमेन्ट पनि चाहिन्छ, रेस्ट पनि चाहिन्छ भनेर कभर गरिसकेपछि यदि उनीहरू अस्वस्थ छन् भनेपछि तिनीहरूको हेल्थको पनि सेक्युरिटीको लागि लिगल प्रोभिजन छ। त्यसैले त्यसमा चाहिँ यदि बिरामी भए अथवा मानसिक रूपमा चाहिँ अस्वस्थ भए भने तिनीहरूको स्वास्थ्यलाई पनि त्यो जुन रोजगारदाता कम्पनी अथवा जुन कम्पनी काम दिने संस्थाले चाहिँ उसको हेल्थमा चाहिँ केयर गर्नुपर्ने हुन्छ सर।
तर जस्तो यो मानसिक स्वास्थ्यको कुराकानी गर्नु पर्दाखेरि जस्तो हाम्रो समाजले मानसिक स्वास्थ्यलाई त्यति राम्रो मान्दैन र अब यो फेरि लामो समयसम्म औषधि खानुपर्ने अवस्था रहन्छ। त्यस्तो हुँदाखेरि त्यो कामदारको पक्षबाट पनि अब काममा गयल हुँदाखेरि अर्को चाहिँ त्यहाँ रोजगारदातालाई पनि अप्ठ्यारो पर्ने सक्ने अवस्थामा बिचमा चाहिँ यो श्रमको कसरी ग्यारेन्टी गर्न सकिन्छ होला?
जस्तो यो मानसिक स्वास्थ्यकै कुरा गर्दाखेरि सर, जस्तो कसैले पनि मेरो मानसिक स्थिति बिग्रियोस् भनेर चाहेको त हुँदैन। जस्तो अनि उसले चाहिँ जब त्यो काममा जोइन गर्दाखेरि चाहिँ त्यस बेला चाहिँ ऊ मान्छे त जस्तो साउन्ड माइन्ड हुन्छ, अनसाउन्ड माइन्ड भनेको त पछाडि भएको, उसले चाहेर भएको चाहिँ होइन, होइन? यो सिचुएसनमा यदि आउँछ भने त्यो जुन रोजगार दिने संस्थाले चाहिँ उसको ट्रिटमेन्टमा चाहिँ टाइम दिनुपर्छ। अनि ट्रिटमेन्ट भइसकेपछि उसले काम पाइसकेपछि, मतलब भनेको ऊ साउन्ड पर्सन भइसकेपछि उसले काम गरिसकेपछि उसले पाउने वेजेसको कुरा पछाडिको पार्ट भयो। तर त्यो जुन उसको मानसिक स्थिति अथवा अनसाउन्ड माइन्ड हुँदैमा त्यस बेला रोजगारदाता कम्पनीले हटाउने अथवा उसको जुन श्रमको चाहिँ जुन श्रमलाई चाहिँ नस्वीकार्ने भन्ने चाहिँ हुँदैन सर। भनेको जस्तो ऊ चाहिँ पहिले चाहिँ साउन्ड माइन्ड पर्सन हुन्छ, अब काम गर्दै जाँदाखेरि अस्वस्थ भइसकेपछि उसलाई अब छुट्टी दिएर उसको लाइबिलिटी के हो भने रोजगारदाता कम्पनीले उसले काम गर्दा गर्दै ऊ बिरामी भएको हो भनेको मानसिक असन्तुलन भयो भने उसको जिम्मेवारी नै उसले उपचार गर्नुपर्छ। त्यसै उपचार भएर पहिलेकै अवस्थामा नर्मल भइसकेपछि अथवा साउन्ड माइन्ड पर्सन भइसकेपछि उसले फेरि आफ्नो काम गर्दै जान्छ अनि स्यालेरी वेजेस पाउने काम चाहिँ हुन्छ सर।
अब इनकेस त्यसमा चाहिँ उसको जागिरबाट त्यस्तो अवस्थामा जागिरबाट हात धुनु पर्यो भने उसले चाहिँ आफ्नो चाहिँ कानुनी उपचार खोज्न सक्ने चाहिँ प्रावधान चाहिँ छ होइन?
यदि त्यो बिचमा नै यदि रोजगारदाता कम्पनीले उहाँलाई चाहिँ जागिरबाट हटायो भने त्यसको विरुद्धमा जुन हामी लिगल रेमेडी भन्छौँ, कानुनी उपचार प्राप्त गर्ने उहाँको नैसर्गिक अधिकार अथवा कानुनी अधिकार चाहिँ एकदम क्लियर छ। उहाँले चाहिँ त्यो कानुनी उपचार प्राप्त गर्न सक्नुहुन्छ।
उहाँ हुनुहुन्थ्यो वाणिज्य कानुनमा एलएलएम गरेका अधिवक्ता रामचन्द्र गौतम र हामीले कार्यस्थलमा काम गरिरहँदाखेरि कोही व्यक्ति मानसिक स्वास्थ्य समस्यामा पर्यो भने उसले पाउने कानुनी उपचारका बारेमा उहाँसँग कुराकानी गरेका थियौँ। कार्यस्थलको उचित व्यवस्थापन तथा प्रभावकारी सञ्चारको अभावमा कर्मचारीहरू मानसिक स्वास्थ्य समस्यामा पर्न सक्छन्। निर्णय प्रक्रियामा थोरै मात्र कामदारको सहभागिता भयो र धेरैलाई बहिष्करणमा पारियो भने पनि यस्तो खालको समस्या आउन सक्छ। त्यस कारणले गर्दाखेरि काममा अनावश्यक हस्तक्षेप नहोस्, कामदारका सहयोगीहरूको कमीले पनि यस्तो अवस्था आउने भएका कारणले गर्दाखेरि सहयोगीहरूको पर्याप्त व्यवस्था पनि रोजगारदाता कम्पनीले गरोस् भन्ने हामी कामना गर्छौँ र विशेष गरी काम गर्ने समय निश्चित र उदार नहुँदा पनि कामदारलाई मानसिक स्वास्थ्य समस्या पर्न सक्छ, यतातर्फ पनि रोजगारदाताको ध्यान जाओस् भनेर हामी भन्न चाहन्छौँ।
समतामूलक समाजमा विश्वास राख्ने कोसिसले मानसिक स्वास्थ्य सम्बन्धी समस्याको उपचार नपाई सडकमा भौतारिएका वा घरभित्र थुनिएका व्यक्तिहरूको उद्धार, उपचार र पुनर्स्थापनाको कार्य समेत गर्ने गरेको छ। महिला र पुरुषका लागि छुट्टा छुट्टै दुईवटा अल्पकालीन आवासीय उपचार केन्द्रहरू सञ्चालन गर्दै आएको छ, जहाँ मानसिक स्वास्थ्यको विशिष्टकृत सेवा दिने गरिन्छ। थाहा पाइहाल्नुभयो, आजलाई बिदा हुने बेला हुनै लाग्यो।
अर्को हप्ता शुक्रबार पनि हामी विभिन्न विषय र सन्दर्भमा आधारित रिपोर्ट अन्तर्वार्ताका साथै
तपाईको जीवन र वरपरको जगतसित जोडिएका विविध सामग्रीलाई समेटेर ल्याउनेछौँ।
आजलाई कार्यक्रम व्यवस्थापन कोशिश संस्था र सामग्री संयोजन तथा निर्माता कमला पन्थी र प्राविधिक साथीहरू दीपक सापकोटा र लक्ष्मीप्रसाद पोखरेल र म पवन आचार्यलाई बिदा दिनुहोस्।
जाँदा जाँदै एउटा कुरा सम्झिहालौँ।
तपाईँका प्रश्न र जिज्ञासा पनि र डाक्टरसँगको परामर्श पनि हामी कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ र हरेक महिनाको अन्तिम शुक्रबार हामी यो परामर्श सेवा यहाँहरूलाई दिएर आइरहेका छौँ। त्यसकारणले तपाईँका केही समस्या छन् भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। तपाईँको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।
तपाईको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढा रहेर बितोस्।